रविको पनि तर्क के होला भने अरूलाई चाहिँ जम्मैलाई कारबाही नहुने, उसलाई किन हुने? अहिले हेर्नुहोस्, प्रधानमन्त्री विदेश जाँदा, स्पेन जाँदा हेर्नुहोस् त, मान्छे लिएर जाँदा तपाईँको मानव तस्करी हुँदो रहेछ।
यो स्पेनमा जाँदाखेरि स्वयं प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा स्वयं प्रधानमन्त्री, देशको प्रधानमन्त्री कार्यकारी भूमिका
गर्नुहुन्छ के त? अनि अपराधी जानेका, अपराध जानेका मान्छेलाई प्रधानमन्त्री बनाएपछि उहाँले अरू के जानेको छ? स्पेनमा यो राजा भएको देश रहेछ, त्यहाँ नली खुट्टो फुक्ता रहेछन्। अब मेरा कार्यकर्ता लगेर त्यहाँ गणतन्त्र ल्याउनलाई मैले पठाइदिएँ। तर्क छ, सब संसारमा गणतन्त्र बनाइदिने, त्यसको लिड नेपालले गर्ने, त्यही भनेर मैले 20-50 जना मान्छे छोडेर आएँ।
मान्छे
त्यो सामान्य प्रशासन मन्त्री ऋण लागेको थियो अरे त्यो मान्छेलाई, अहिले त ऋणबाट पनि उक्सिनु भयो अरे। भनेपछि आपराधिक ब्याकग्राउन्डका मान्छेलाई भोट हालेपछि, बाँदरलाई भोट हालेपछि के हुन्छ? बाँदरले बिगारिदिन्छ। ती जम्मै आपराधिक ब्याकग्राउन्डबाट आएका छन्। एमाले 28 सालमा टाउको काटो 60-62 जनाको, नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँ प्लेनबाट ल्याउँदै गरेको पैसा लुटेर पूर्णियामा लगेर खायो। माओवादीले 17,000 मान्छे मारो, 140वटा ब्याङ्क लुटो, तमाम 10 वर्ष जम्मै नेपाली नागरिकलाई लुटो। हामी चोर भएका कारणले झ्यालमा ग्रिल हाल्नु पर्यो, ग्रिलवालाले काम पायो, अनि त्यो ग्रिल वेल्डिङ गर्दा आँखा बिग्रिन्छ, आँखाको डाक्टरले काम पायो। हामी चोरले नै जम्मै चलाएको रहेछ भन्ने कुरो त सही हो फेरि। अनि प्रधानमन्त्रीको कुरो र हरिवंशको कुरामा कति फरक? रविको पनि तर्क के होला भने ठुला नेताले गरेको त कारबाही नै हुनु नपर्ने भयो त। केपी शर्मा ओलीलाई कारबाही नहुने, प्रचण्डलाई कारबाही नहुने, माधव नेपाललाई नहुने, अनि त्यो बाबुरामलाई नहुने, शेरबहादुरलाई नहुने, झलनाथको सापलाई नहुने, मलाई किन कारबाही गरे?
बाबुरामलाई नहुने, झलनाथलाई नहुने, म पनि ठुलै नेता भएँ,
मैले पनि त ठुलै नेता हुँ, सहकारी अलिअलि ठगेँ जनतालाई, बाँडे।
चोरको ठुलको सभापति।
अपराध नगरी त जनताले भोटै हाल्दैन। अपराधीलाई भोट हाल्नेलाई के भन्ने त भन्नु त? राज्य कोषको सम्पत्ति आफ्ना बाउ र आमाका नाममा उपयोग गर्ने र तरुण दललाई बजेट हालिदिने, सरकारी बजेट हाल्नेलाई के अर्थ गर्ने? तरुण दलको पार्टी कार्यालय गर्ने राजस्वको सरकारको पैसा किन खर्च हुने? उनीहरूको पार्टीको लेबी लाएर दिनुपर्ने होइन? अब नेपाली जनतालाई जे गरे पनि मन्जुर छ। प्रकाशमानलाई नै भोट हालेर हिँड्छन् नेपाली जनता। त्यसैले नेपाली जनता भनेको गणेशमानले भनेको सही कुरो रहेछ, भेडै रहेछ नि यिनीहरू।
यो देशको राजनीति कतातिर जाँदैछ? मन्त्रीहरू नै भ्रष्टाचारमा मुछिएका छन्, प्रधानमन्त्रीहरूको नाम जोडिएर आउँछ, कोहीको अडियो सार्वजनिक हुन्छ, यो के भइरहेछ भन्नु त्यो के भएको यस्तै हो?
अब यो के भएको हो भने जे रोप्नु हो त्यही फल हो। बिखको वृक्ष रोपेर अमृत फल्दैन। यी जति अहिले यो 62-63 सालको आन्दोलन पछाडि 12 सम्झौता गरेर आएका नेता पार्टी छन्, ती जम्मै आपराधिक ब्याकग्राउन्डबाट आएका छन्। एमाले 28 सालमा टाउको काटो 60-62 जनाको, नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँ प्लेनबाट ल्याउँदै गरेको पैसा लुटेर पूर्णियामा लगेर खायो। माओवादीले 17,000 मान्छे मारो, 140वटा ब्याङ्क लुटो, तमाम 10 वर्ष जम्मै नेपाली नागरिकलाई लुटो। र जसले जे जानेको छ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारिता मात्रै गर्नुहुन्छ, तपाईँको यसमा विज्ञता छ। तपाईँले बिरामी जाँच्न पनि सक्नुहुन्न, घर बनाउने नक्सा बनाउन पनि सक्नुहुन्न। जसको जेमा विज्ञता छ त्यसले त्यही काम गर्छ। हिजो उहाँहरू सत्तामा नहुँदा पनि अपराधमै सामेल हुनुहुन्थ्यो, अहिले सत्तामा आएपछि अर्को अपराधको रूप फेरियो, देश लुट्नैका लागि आएका हुन्। हिजो यिनीहरू अहिले विशेष गरी सत्तामा कम्युनिस्ट पार्टी छ। कम्युनिस्टहरूले हिजो सङ्गठन गर्दा जनतालाई चाहिँ तपाईँको यो पार्टीमा जोड्यौँ भन्दा के भन्थे? धनी गरिब बराबर, सामन्त भई धनी र गरिबको फासला बढो, समाजवाद हुनुपर्छ, समान जम्मै।
ठुलो खाडल भयो,
अनि जनताले के हो यो त गजबको पार्टी रहेछ, धनी र गरिब बराबर, गरिबलाई धनी बनाइदिने भनेर मान्छे खर्र लागे। अनि यति ठुला चाहिँ तपाईँको सिङ्गापुर भने सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ नेपाल, एसियाको माथि पुग्छ, चाइनाको रेल आउँछ।
घर घरमा ग्यास जान्छ, पानी जहाज चल्छ नेपालको झन्डा राखेर भनेर गजाडीको गफ गरे, जनता झुकिए। सत्तामा आएपछि बोलेको काम गर्ने होइन, धन्दा पैसाको। हरेक मन्त्री, प्रधानमन्त्री भ्रष्टाचार गर्दैन, मन्त्री गर्दैन, मन्त्री गर्दैन, सचिव गर्दैन, सचिव गर्दैन, सचिव अन्तर्गतका कर्मचारी गर्दैनन्। यहाँ के छ, प्रधानमन्त्री आफै बजाउनुहुन्छ, गिरिबन्धु बजाएको छँदैछ, ओम्नी यति छँदैछ, नेपाली जनताले अलिअलि त हल्ला गरे, कारबाही भएन। अनि जब प्रधानमन्त्री नै बजाउनुहुन्छ भने उनको मन्त्री किन बजाउँदैन त?
अनि यो प्रधानमन्त्रीदेखि नै चाहिँ नि यो भ्रष्टाचारमा लिप्त हुने यो किन यस्तो भइरहेछ भन्नु त?
अघि मैले भने नि त, जे रोप्नुभयो त्यही फलो। अपराध रोप्नुभयो, जनता त यिनीहरूलाई डरै छैन नि।
किन जनताको डर नलागेको यी राजनीतिक दलहरूलाई, यी मन्त्रीहरूलाई, यी प्रधानमन्त्रीहरूलाई?
यिनीहरूलाई जनताको डर छ र जनताबाट आएका हुन् र यी बाह्र बन्दै गरेर आएका होइन।
अहिले चुनावमा त गयो नि फेरि,
चुनावमा गए, पैसा लिएर गए, जनताले पनि बिना पैसा भोट हाल्दैन। उनीहरू हाकाहाकी भन्छन्, अर्कोचोटि राष्ट्र ब्याङ्कको नोट लिएर जान्छौँ, राष्ट्र ब्याङ्कको नोट देखेपछि जनताले पैसा लिन्छ, भोट हाल्छ। जुन देशमा पैसाको आधारमा जनताले भोट हाल्छ अनि पैसाको आधारमा तपाईँको नेता छानिन्छन्, अनि त्यो देशमा त्यो पैसा त उठाउनु पर्यो। अहिले भन्नुहोस् न, यो सामान्य प्रशासन मन्त्री, त्यो सामान्य प्रशासन मन्त्री ऋण लागेको थियो अरे त्यो मान्छेलाई, अहिले त ऋणबाट पनि उक्सिनु भयो अरे। भनेपछि आपराधिक ब्याकग्राउन्डका मान्छेलाई भोट हालेपछि, बाँदरलाई भोट हालेपछि के हुन्छ? बाँदरले बिगारिदिन्छ। तपाईँ बाँदरलाई मकै रुङ्न लाएपछि के हुन्छ?
सकिदिन्छ सबै।
मकै सक्दिन्छ। अनि चोरलाई ढिउटी रुङ्न लगाएपछि के गर्छ? ढिउटी चोरिदिन्छ। अनि आपराधिक ब्याकग्राउन्डका मान्छेलाई ल्याएर सत्तामा राखेर देश जोगाऊ, नेपालीलाई सम्पन्न बनाऊ, अनि यहाँ चाहिँ खाद्यान्न उत्पादन गर, औद्योगिक उत्पादन गर भनेर जिम्मा लगाएपछि यिनीहरूले के जाने आचार उत्पादन गर्छन् अनि भएको खाइदिन्छन्।
अब जस्तो नि यो सामान्य प्रशासन मन्त्रीको जसरी अडियो बाहिरियो, अडियो बाहिरिसके पछाडि उहाँले स्वीकार्नु पनि भयो, त्यो लगत्तै उहाँले राजीनामा पनि दिनुभयो केही दिनमा। अब यो राजीनामा दिएर सकिने भयो होइन?
अब सकियो त भएन।
मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गर्यो भने राजीनामा दिएपछि सकिँदो रहेछ।
योभन्दा अगाडि सकिएन र गोकुल बाँसकोटा सकिएन, सकियो। अनि त्यहाँबाट अरू पनि त्यस्ता धेरै मान्छे छन्, कारबाही त भएन,
भ्रष्टाचार गर्यो, पैसा कमायो, राजीनामा दियो, सकियो।
कमायो अनि प्रश्न उठेपछि राजीनामा दियो, पैसा पच्यो। उहाँले अनामनगरमा घर किनेको छ अरे यो मन्त्रीले, के गुप्ता हो यसको नाम, रामकुमार गुप्ता, अनामनगरमा।
रामकुमार गुप्ता
यसको नजिकको मान्छे मैले भेटेँ थिएँ। त्यो के भन्छ भने उहाँलाई त ऋण कार्ड लागिसकेको थियो, अब मन्त्री भएपछि पुरा असुल तहसिल गराएर करोडौँ कमाउनु भयो उहाँले। भनेपछि नेपाली जनतालाई झुक्यो, धोका भएन। हिजो भन्नुहोस् त, गिरिबन्धु केपी शर्मा सर्वोच्च आठले फैसला गरेको छ, यसरी सरकारी हदबन्दी छुट गरिदिएको जग्गा दिन पाइँदैन। कसले कारबाही गर्यो त? भयो गिरिबन्धुमा कारबाही। अनि ललिता निवासमा सरकारी सम्पत्ति राजाका पालामा अधिग्रहण गरेर प्रधानमन्त्री क्वार्टरमा अलिकति टेनिस खेलुन्, अलिकति लामो एरिया होस्, बगैँचा होस् भनेर राखिदिएको जग्गा त्यो त बेचेर खाए, कारबाही भयो त? बिचरा कर्मचारीलाई कारबाही भयो। बाबुराम र माधव नेपाल महान क्रान्तिकारी, उसलाई त कारबाही नै हुँदैन।
होइन, त्यस्तै हुन्छ, नेताहरू कसैलाई कारवाही नगर्ने, जेले पनि उनी कर्मचारीहरू चाहिँ कारवाही नपर्ने।
त्यो के गर्नु त्यही हो, कर्मचारी चाहिँ बलिका बोका बनाउने,
अहिलेको अर्थमन्त्रीको सवालमा बालुवाटार प्रकरणमा पनि हेर्नु त
त्यही हो त। बालुवाटारको त अर्थमन्त्रीको छोरो, त्यस्ता अरू पनि मान्छे छन्। त्यसैले नेपाली जनताले तपाईँको अहिले त खेतीको सिजन हो नि, कुन जातको धान रोप्यो भने राम्रो फल्छ किसानलाई थाहा छ। हामी अधिकांश किसान भएको कारणले कुन जातको गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, अपराधी रोपेपछि के फल्छ त? तिते करेला रोपेर स्याउ फल्छ?
सिधै गरेलाई भन्छ।
तिते करेलै फलो। अब अपराध रोपे त अपराध पऱ्यो, अपराधीलाई किन भोट दिए त? थाहा छैन र नेपाली जनताले। अपराध त अपराधै हो, जेसुकै होस्। त्यसैले नेपाली जनताले लाई यो लोकतन्त्र छान्ने चाहिँ अझ पर्फेक्ट भइसकेर हिँड्छन् मान्छे, सक्षम भइसकेर हिँड्छन्। पर भोटको भोट जसले सरकार बन्ने र जानेको हुन्छ त्यो भोट जनता बेच्छ, मासु चिउरामा बेचेर भोट हाल्छ। अनि यो नभए के हुन्छ त भन्नुहोस् त। त्यसैले यो देशमा लोकतन्त्र आउने बेला भएको रहेनछ। लोकतन्त्रमा त राम्रा मान्छे पो आउँछन् त। यहाँको लोकतन्त्रमा किन आउँदो रहेछन् भने अपराधी आउँदा रहेछन्, प्रमाणित अपराधी है। फेरि मैले अभियोग लगाएको होइन, प्रमाणित। केपी शर्मा ओली आफै भन्नुहुन्छ म 14 वर्ष जेल बसेँ, सधैँ मान्छे त बस्दैन नि। अनि प्रचण्ड भन्छ यसले 5 हो प्रतिशोध, मान्छे चाहिँ त्यो धर्मप्रसाद ढकाल प्रतिशोध लिएको कसले कसले गणतन्त्र मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ, अपराध गर्ने मान्छे मार्ने, जनताको मन जितेर गणतन्त्र स्थापना गर्ने, भारतका बन्दुक ल्याएर मान्छे मार्ने।
र तत्कालीन सरकारले चाहिँ प्रतिशोध लिएको अरे। यो चाहिँ गणतन्त्र स्थापनाका लागि, लोकतन्त्र स्थापनाका लागि, प्रजातन्त्र स्थापनाका लागि भनेर भन्नुहुन्छ उहाँहरू।
अनि त्यसकै कारणले यो असफल चाहन्छु नि, यो व्यवस्था असफल भयो। 12 बुँदे दिल्ली सम्झौता र त्यो सम्झौताबाट सुरु भएको संरचना यो 72 सालको संविधान, यसको उद्देश्य के हो भने अपराध गरेर आयो, जम्मै खालका अपराधी एकै ठाउँ भेला भए। अनि उनीहरूको दिमागमा के राख्यो भने अब अपराधलाई बचाउनुपर्छ है भने कसैलाई कारवाही भएन। अनि अपराधी बचाउने अनि कसरी अपराध गर्ने भन्ने पनि व्यवस्था गरियो। पार्टीका सबभन्दा ठुला नेताले छानेको मान्छे अख्तियारको प्रमुख आयुक्त र आयुक्त हुन्छ। भ्रष्टले नियुक्ति गर्छ, प्रधानमन्त्री भ्रष्ट, भूपू प्रधानमन्त्री अथवा प्रतिपक्षी दलको नेता भ्रष्ट, सभामुख भ्रष्ट, जम्मैको भ्रष्टाचार देखिन्छ नि। अहिलेका सभामुख महाकाली बेच्ने मान्छे होइनन्। हामी नेपाली जनतालाई
त्यसैको कुन चाहिँ ओलीले तिर्दै भन्ने बजारमा चर्चा पनि छ। फेरि अहिले सभामुख भइसक्यो।
के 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 कृति गरे
महाकाली बेच्दाखेरि चाहिँ नि समर्थन गरेका हुनाले त्यसकै पुरस्कार चाहिँ अहिले सभामुख पाइयो भन्ने बजारमा चर्चा छ।
हो, त्यसैको पुरस्कार पाएका त हो। अहिले भन्नुहोस् न, हो महाकाली बेच्ने सभामुख रामचन्द्र पौडेल राष्ट्रपति, त्यतिखेर महाकाली बेच्दाखेरिको शेरबहादुर देउपा प्रधानमन्त्री, ऊ प्रतिपक्ष अहिले डिफ्याक्टो प्रधानमन्त्री, केपी शर्मा ओली प्रतिपक्षी दलका नेता, महाकाली भारतलाई दिएपछि वर्षको 1 खरब 21 अरब आउँछ। अब नेपालका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गजाडीका गफ हाँके, नेपाली जनताले पास गरिदिए। हेर्नुहोस् त, भयो त केही। अनि पशुपति शमशेर जलस्रोत मन्त्री, अनि प्रकाश चन्द्र रोली महाकाली बेत्ताको परराष्ट्र मन्त्री। अहिले महाकाली बेच्नेको सरकार व्यवस्था छ। किन महाकाली बेच्नेलाई जनताले भोट हाल्छ त? थाहा छैन महाकाली बेचेको? अहिले पनि ती नेता के भन्छ, महाकाली हामीले पास गरेर ठुलो काम गर्यो। के भयो ठुलो काम? हामी नेपाली जनता बेकुफ छौँ, बुद्धु छौँ। ए त्यो धान चाहिँ कुन जातको रोप्दा फल्छ थाहा पाउने, नेता रोप्दा चाहिँ अपराधी रोप्ने, किन रोपे त? त्यसैले म के भन्छु भने यो संविधान पनि असफल भयो, यो 12 बुँदे दिल्ली सम्झौता पनि असफल भयो, नेता पनि असफल भए, पार्टी पनि असफल भयो। अब यो देश जोगाउने हो भने नयाँ सिराबाट कुरो सुरु गर्नुपर्छ।
के हो त्यो नयाँ सिरा भनेको भन्नु?
नयाँ सेरा भनेको यो संविधानले खारिज गरेको 47 सालको संविधान। 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर थियो, 205 जना मात्रै संसद थिए। हेर्नुहोस् त, आर्थिक वृद्धि दर 11। अहिले कति भयो त आर्थिक वृद्धि दर? 3.5। अनि कुन राम्रो रहेछ त? 11 माना दुध दिने गाई राम्रो कि 3.5 माना दुध दिने गाई राम्रो? नेपाली जनताले छुट्याउनु पर्यो नि त त्यो। योभन्दा धेरै हजार गुणा बढी राम्रो थियो 47 सालको संविधान। त्यहाँ धर्मनिरपेक्ष थिएन, सङ्घीयता थिएन। के भयो त सङ्घीयताले? उपलब्धि के आयो? सबै नेपालीले रोजगार पाए, सबै नेपालीको घर भयो, धर्मनिरपेक्ष आयो।
होइन, सङ्घीयता त अहिले मान्छेहरू भनिरहेछन् कि आफ्नो नेता कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ भयो,
व्यवस्थापन गर्न जम्मै उनीहरूका गर्लफ्रेन्ड व्यवस्थापन गर्ने हो यो।
प्रदेश त्यस्तै भयो।
यो समानुपातिक निर्वाचन प्रणाली छ नि, यो जम्मै व्यापारी पैसा र गर्लफ्रेन्डकालाई चाहिँ तपाईँको टिकट दिने खेल हो यो। अहिले सामान्य प्रशासन मन्त्री भयो नि, मेयरमा चुनाव हारेकी मान्छे अरे
राष्ट्रिय सभामा मनोनित हुनुभएको थियो उहाँ भगवती।
बन्ने हुनुभयो।
अनि उहाँ एकदम सामान्य प्रशासन मन्त्री, अब उहाँले पनि त फेरि उयो राम के के अरे गुप्ता, त्यो गुप्ताको काम गर्नुपर्ने होला। अब केपी शर्मा ओलीकै कार्यकाल अब 8-9 महिना छ, 8-9 महिनामा 8-9 करोड त कमाउनु पर्यो, जिन्दगीभरि चाकडी गरेका।
रामकुमार गुप्ता। अब यो भन्नु त सामान्य प्रशासन मन्त्रीलाई के के गर्नु पर्थ्यो भने, जस्तो प्रतिपक्षले विशेष गरी ज्ञानेन्द्र शाहीले चाहिँ अझ के समेत भन्नुभयो भनेदेखि शिक्षा नपाए खै कता जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए गर्ने नपाएदेखि ओली सरकारमा आउनु, ओली सरकारको क्याबिनेटमा आउनु,
त्योभन्दा पनि होइन, भ्रष्टाचार गर्न नपाए 72 सालको संविधान स्वीकार गर्नु, यही 72 सालको न उपलब्धि हो यो। उनी पनि त त्यही 72 सालको संविधानको शपथ खाएर गएका होइनन्। अनि उनले चाहिँ के गरे त? सिङ्गापुर बनाए। प्रश्न त त्यो हो नि। हेर्नुहोस् त, त्यो कुलिङ पिरियडवाला निजामती सेवा ऐन त्यो पढ्नु पर्छ कि पर्दैन? त्यति संसदले पढ्दै नपढी ढ्याप ढ्याप गर्ने, ढ्याप ढ्यापे 24-48 घन्टा अगाडि त्यो तपाईँ प्रिजन हलमा हाले आज।
सर्रे पास भयो नि त। सबै सांसदहरूले समितिबाट त कृत्य भयो भयो, प्रतिनिधि सभामा गएर त्यत्र सांसदहरू
त्यहाँबाट के हेरे त? पढ्नु पर्छ कि पर्दैन त? अब कुन दिन यस्तै काम गरेर नेपालमा एउटा ऐन बनाउँदा त्यहाँ नेपाललाई सिक्किम बनाइदिने भन्ने छिर्छ। हामीहरूले त गरेका थिएन, टाइप गर्नेले गरेछ भन्छ, पास गरिदिन्छन्, मैले सिद्धियो त्यसै। भनेपछि सार कोही पढ्दा रहन्छन्, जम्मै चाकडीबाज, नयाँ पुराना कुनै पनि नपढ्ने।
कोही पढ्दा रहन्छ नि सांसदहरू पनि, नयाँ पुराना ड्याप ड्यापे सबै
अनि कस्ता नेता छान्दा रहेछौँ त हामी। त्यो संसद सदस्यलाई 1-1.5 लाख रुपियाँ तलब किन दिएको त राज्यले? तपाईँ हाम्रो करबाट त्यो पैसा जान्छ।
केही नगर्ने भए
पढ है, त्यो हेर है। स्वतन्त्र पार्टीका पनि त्यहाँ संसद थिए नि त, राप्रपाका पनि संसद थिए नि त, के हेरेर बसे? गाँजा खाएर बस्छन् संसदमा? त्यो चाहिँ राज्य व्यवस्था समितिको सभापतिले के हेरेर सही गर्यो? गाँजा खाएर कि रक्सी खाएर सही गरे? भनेपछि संसद जसको सार्वभौम सत्ता हाम्रो नेपाली जनताको त्यहाँ छ, तिनीहरूको हालत हेर्नुहोस् त के रहेछ हालत। जम्मै असक्षम मान्छेलाई जनताले भोट हालेर पठाउँदो रहेछ। असक्षम मान्छेलाई भोट हालेपछि के परिणाम आउँछ त? आयो केही परिणाम? त्यसैले यो 12 मुद्देबाट सुरु भएको 72 सालको संविधान, यो संविधान अन्तर्गत नियुक्ति भएका मान्छे, यो संविधान अन्तर्गत चुनाव भएर आएका मान्छे जम्मै असफल भए। तपाईँले घरमा पानी छान्नलाई फिल्टर ल्याउनु भयो, त्यो फिल्टरले पानी छान्दैन भने त्यो फिल्टरको के काम?
फ्याँक्दै भयो,
फ्याँक्दै भयो। राज्य व्यवस्था समिति एउटा फिल्टर, अर्को फिल्टर संसद, अर्को फिल्टर सभामुख, कसैले पनि र अपराध छ नि अहिले यो कुलिङ पिरियड राखिँदैन। यी जम्मैले यी कर्मचारीबाट पैसा खाइसकेका छन्, बोलेका कारणले फेर्न सकेनन्,
भित्रभित्र कृत्य गरे।
भित्रभित्र गिर्दै गरे। अब यो एउटा समिति छ नि, त्यो टाइपिस्टलाई दोष दिन्छ त्यसले। अब दोष त अन्तिम सही गर्ने मान्छेको दोष हो नि। राज्य व्यवस्था समितिको रामहरि खतिवडा के गाँजा खाएर बस्थे राज्य व्यवस्था समितिमा?
अन्तिम साइन गर्ने मान्छेले त
तिनको ड्युटीकै अक्षर फुटेका छन् कि छैनन्? तिनका अक्षर फुटेका छन् भने त पढ्नुपर्छ नि त, तिनको ड्युटी पढ्नुपर्ने होइन।
पढेर अन्तिममा हस्ताक्षर गर्नुपर्ने सबै पढेर
अब के गर्दा रहेछन् त? यो 72 सालको संविधान अन्तर्गत छानिएका मान्छेको हालत हेर्नुहोस् त। माधव नेपाल हेर्नुहोस् त पतञ्जलीमा, माधव नेपाल पतञ्जलीमा, यही माधव नेपाल र बाबुराम तपाईँको ललिता निवासमा, अनि यही केपी शर्मा ओली गिरिबन्धुमा, यतिमा, ओम्नीमा, व्हाइट बडीमा, भुटानी शरणार्थीमा, अनि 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 संसदमा अहिले संसदमा फुल हल्ला छ नि, भिजिट भिसा दिनको 50 लाखमा ठेक्का छ।
साँच्चीकै त्यो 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 कतिमा कतिमा नेताहरू छ। गृहमन्त्रीको संलग्नता छ भनेर प्रतिपक्षले
जम्मै गृहमन्त्रीको छ, जम्मैको यो पैसा राष्ट्रपतिसम्म पुग्छ।
भिजिट भिसा प्रकरणको पैसा दैनिक 50 लाख पैसा राष्ट्रपतिसम्म पुग्छ।
भिजिट भिसा प्रकरणको पैसालाई दर्जा अनुसार बाँड्दै जान्छ।
गृहमन्त्री, प्रधानमन्त्री
प्रधानमन्त्री, राष्ट्रपति जम्मैलाई बाँडिन्छ
सबैलाई बाँडिन्छ पैसा। त्यस्तो च्यानल छ यहाँ।
छ त। अनि तपाईँलाई तास खेल्या छैन, सेन्टर कलेक्सन भन्छ नि पप्लुमा, पैसा एक ठाउँमा राखिन्छ, जसले जति त्यसको पोइन्ट आउँछ त्यति पोइन्ट तिर्छ नि, त्यही हो सेन्टर कलेक्सन।
के
अहिले हेर्नुहोस् प्रधानमन्त्री विदेश जाँदा, स्पेन जाँदा हेर्नुहोस् त, मान्छे लिएर जाँदा तपाईँको मानव तस्करी हुँदो रहेछ।
स्पेनमा जाँदाखेरि स्वयं प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा स्वयं प्रधानमन्त्री, देशको प्रधानमन्त्री कार्यकारी भूमिका
गर्नुहुन्छ के त अनि? अपराधी जानेका, अपराध जानेका मान्छेलाई प्रधानमन्त्री बनाएपछि उहाँले अरू के जानेको छ? धन्दा त यही हो। उहाँले तर्क के दिनुहुन्छ कुन दिन? स्पेनमा यो राजा भएको देश रहेछ, त्यहाँ नलीखुट्टो फुक्ता रहेछन्, अब मेरा कार्यकर्ता लगेर त्यहाँ गणतन्त्र ल्याउनलाई मैले पठाइदिएँ। तर्क छ, सब संसारमा गणतन्त्र बनाइदिने, त्यसको लिड नेपालले गर्ने, त्यही भनेर मैले 20-50 जना मान्छे छोडेर आएँ।
मान्छे
बिउ राखेको थिएँ, कम्युनिस्ट पार्टीका महान अपराधी
त्यसो भन्न बेर छैन।
भन्छ, भनिदिन्छन्।
अब
अब भन्नुहोस् न, झापाको दमकको भ्यू टावरको के कुरो गर्नुभयो उहाँले? यो भ्यू टावर बनाउँदा कति इट्टा खपत गए, कति बालुवा खपत हो, कति मान्छेले काम पाए, उपलब्धि भन्नुभयो।
कति ज्यामिति
अनि हरिवंशको एउटा हामी चोर भन्ने टेरी श्रृङ्खला छ, के भन्छ हरिवंश? हामी चोर भएका कारणले गाह्रो मोटो लाउनु पऱ्यो, भत्काइदिन्छ भनेर इट्टा बनाउनेले काम पायो, गाह्रो लाउनेले काम पायो। हामी चोर भएका कारणले झ्यालमा ग्रिल हाल्नु पऱ्यो, ग्रिलवालाले काम पायो। अनि त्यो ग्रिल वेल्डिङ गर्दा आँखा बिग्रिन्छ, आँखाको डाक्टरले काम पायो। हामी चोरले नै जम्मै चलाएको रहेछ भनिन्छ। कुरो त सही हो फेरि। अनि प्रधानमन्त्रीको कुरो र हरिवंशको कुरामा कति फरक?
एउटै।
एउटै कुरो।
अब जस्तो नि अर्को एउटा विषय छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर रासोपाले हस्ताक्षर अभियान गरेको छ, चन्दा उठाइरहेछ, यो के हो भन्नु त? यो न्यायलाई प्रभाव हुन्छ यो हस्ताक्षरले?
यो अर्को यो ठिक हो होइन। यो के हो भने उनको तर्क एउटा चाहिँ मनासिब छ। बाबुरामले प्रचण्डको हकमा के भन्नु, क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा तीन तीनटा नेताले 3-3 अरब खाए भनेर बाबुराम भन्छ।
बुढी गण्डकी
त्यो बाबुराम अहिले पनि तपाईँलाई मैले तिरेको करबाट सेना, गाडी र तेल जम्मै जम्मै घर हाम्रा पैसाबाट जान्छ।
गाडी, सेक्युरिटी, रासन भत्ता, घर,
त्यो चाहिँ राँची लानुपर्ने मान्छे त होइन होला। भूपू प्रधानमन्त्रीले भन्दाखेरि कारवाही हुँदैन। सर्वोच्चले गिरिबन्धुको भन्नु कारवाही भएन। अनि रविको पनि तर्क के होला भने ठुला नेताले गरेको त कारवाही नै हुनु नपर्ने भयो त। केपी शर्मा ओलीलाई कारवाही नहुने, प्रचण्डलाई कारवाही नहुने, माधव नेपाललाई नहुने, अनि त्यो बाबुरामलाई नहुने, शेरबहादुरलाई नहुने, झलनाथको सापलाई नहुने, मलाई किन कारवाही गरे?
बाबुरामलाई नहुने, झलनाथलाई नहुने, म पनि ठुलै नेता भएँ,
मैले पनि त ठुलै नेता हुँ, सहकारी अलिअलि ठगेँ जनतालाई, बाँडे, अपराध नगरी त जनताले भोटै हाल्दैन त्यो भनेर उहाँ फेरि चन्दामा जाल्नुभयो।
चौथो फुलको सभापति। भन् कि हस्ताक्षर अभियानले चाहिँ यो के गर्न खोजिरहेको भने यो हस्ताक्षर सङ्कलन गरेर राजनीतिक रोटी मात्रै सेक्यो अघि
त्यो चाहिँ उहाँको कुरो उहाँ जान्ने। त्यो पार्टीको प्रवक्ता पनि म होइन, म रफुदार पनि होइन।
जनताको अदालतले फैसला गर्छ अरे। अब
त्यो कुरो उनैलाई सोध्नुहोस्, उनका प्रवक्ता छ।
प्रतिशोध साधिएको हो कि होइन भन्नु त रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधे ओली देउबाले भनेर भन्छ,
के को अब यो गजब छ। एउटा चाहिँ अघि मैले भने नि, प्रचण्डलाई कारबाही नहुने, माधव नेपाललाई कारबाही नहुने, केपीलाई कारबाही नहुने, यो भुटानी शरणार्थीमा शेरबहादुरलाई नहुने, आर्जुलाई नहुने भएपछि ठुला नेतालाई कारबाही नभएपछि रवि लामिछानेलाई चाहिँ कारबाही हुनु त्यो एङ्गलबाट हो भने अन्याय हो। त्यो एङ्गलबाट हो भने चाहिँ अरूलाई चाहिँ जम्मैलाई कारबाही नहुने, उसलाई किन हुने? उहाँको त्यो तर्क हो भने ठिक हो।
होइन भने
तर नेपाली जनताले यो व्यवस्थामा भोट हालेर जिताउने बित्तिकै के बुझ्नुपर्छ भने कुनै न कुनै रूपमा यो अपराधमा सामेल छ। उहाँलाई पनि जनताले जिताए, उहाँको त पासपोर्ट पनि दुईवटा रहेछन्, श्रीमती पनि दर्जन जति कति दुई चारजना रहेछन्। अहिले कमेडी क्लबमा एउटा छ, के भनेको बिहे गर्न आँट्या भनेको रवि लामिछाने जस्तो चाहिँ नगर्नु भन्छ। हेर्नुहोस् है त्यहाँ के हो त, मान्छेले छनौट अघि मैले भने नि तिते करेला रोपेर त स्याउ फल्दैन। छनौट कस्तो छ त नेपाली जनताको? अपराध नगरिकन भोटै हाल्दैन। प्रकाश मानसिंह काठमाडौँ क्षेत्र नम्बर 1 को उमेर चाहिँ प्रतिनिधि, गणेशमान र मङ्गलादेवी कहाँ कति बजेट छुट्यायो? त्यही हो क्षेत्र नम्बर 1 का मान्छेको उपलब्धि।
तरुण दलको पार्टी कार्यालय भवन बनाउनु, तरुण दलको कार्यालय बनाउनलाई पैसा छुट्यो।
अनि उनीहरूको निजी पैसालाई तरुण दलको पार्टी कार्यालय गर्ने राजस्वको सरकारको पैसा किन खर्च हुने? उनीहरूको पार्टीको लेबी लाएर दिनुपर्ने होइन। अब नेपाली जनतालाई जे गरे पनि मन्जुर छ, प्रकाशमानलाई नै भोट हालेर हिँड्छन् नेपाली जनता। त्यसैले नेपाली जनता भनेको गणेशमानले भनेको सोही कुरो रहेछ, भेडै रहेछ नि यिनीहरू। बुद्धि आउँदैन, भेडा त बुद्धि आउँछ आउँदैन नि।
गणेशमानले प्रष्टसँग भनेको नेपाली जनता भेडा हुन्। अपराधीलाई भोट हाल्नेलाई के भन्ने त भन्नु त? राज्य कोषको सम्पत्ति आफ्ना बाउ र आमाका नाममा दुरुपयोग गर्ने र तरुण दललाई बजेट हालिदिने, सरकारी बजेट हाल्नेलाई के अर्थ गर्ने? त्यसैले नेपाली जनताको भोट हाल्ने क्षमता छैन, छान्न सक्दैन। अनि यस्तो प्रणालीबाट आएको नेताले के विकास गर्छ, हाम्रो के उन्नति हुन्छ भनेर हामी पछि लागेका। त्यसैले अब चाहिँ नेपाली जनताले सोच्नुपर्छ, तपाईँले छानेका जनप्रतिनिधि किन यस्ता छन्, किन यस्ता भए? त्यसको दोष त भोट हाल्ने मान्छेलाई त दिनुपर्छ। तपाईँको छनौट क्षमता रहेनछ, छान्न सक्नुहुँदो रहेनछ। अब आउँदो इलेक्सनमा चाहिँ बरु एउटा काम नेपाली जनताले गरिदिए, मिसन 84मा एउटा चाहिँ गरिदिए बडा ठुलो काम हुन्थ्यो।
मिसन 84 सबै दल लागिरहेछन्,
पैसा चाहिँ खोजी खोजी खाने,
सबैका
जम्मैका खोजी खोजी मसित यति हजार भोट छ भनौँ, खाइहाल्यो पैसा। काङ्ग्रेससँग पनि खाने, एमालेसित पनि खाने, माओवादीसँग पनि खाने। भोट हाल्दा चाहिँ जसले प्रचार गर्दैन, जो चाहिँ एकदम चाहिँ सोझो इमान्दार उम्मेदवार छ त्यसलाई भोट हालेर जिताइदिनुहोस् त, एउटै इलेक्सनमा जम्मै समस्या समाधान हुन्छ। अब जनता नेता जनता बेइमान हुनु पर्यो। अहिलेसम्म चाहिँ जनता बेइमान छैनन्, जसको पैसा खान्छन् त्यसैलाई भोट हालिदिन्छन्।
जनता इमान्दार छन्, नुनको सोझो गरिरहेछन्।
नुनको सोझो, अब नुनको सोझो गरेर भएन। अब एकचोटि जनताले यिनीहरूलाई धोका दिनु पर्यो, त्यसैले बेइमान हुनु पर्यो एक निर्वाचनका लागि।
जनता बेइमान हुनु पर्यो यिनीहरूको लागि।
स्थानीय निर्वाचन र संसदको निर्वाचनमा एकचोटि बेइमान भइदिनुहोस् त, जम्मै रोग निको भइहाल्छ, समस्या जम्मै समाधान भइहाल्छ। अर्कोचोटि को पैसा लिएर जान्छ चुनावमा? पैसा लिएर जानेको चुनाव हराइदिइहाल्छ जनताले। त्यसैले केही ठिक काम त नेताले जनताले गर्नु पर्यो नि त। त्यसैले मेरो अनुरोध गराए, आउँदो 83को अन्तिमको स्थानीय निर्वाचन, 84को संसदको निर्वाचन, पैसा खाने यिनीहरूका बाउको घडेरी बेचेर ल्याएको होइन, जनताकै भ्रष्टाचारै गरेका पैसा हो।
नेपाली जनताकै कर हो,
त्यो पैसा खाँदा पाप लाग्दैन, तर जसको पैसा खानुहुन्छ त्यसलाई भोट नदिएर जसले प्रचार गर्दैन, जो इमान्दार छ, पैसा खर्च गर्दैन, त्यसलाई भोट हालिदिनुहोस् त,
समस्याको समाधान हुन्छ।
समाधान हुन्छ एकैचोटिमा।